नाटकै गर्ने।
सब फालिदिने हो।
फालिदिने केमा सुत्छौ र छौ? भुइँमा त सुत्ने होला फालेपछि त। किचनमा गयो क्या, कस्तो छैन राख न एकछिन।
गएछु।
कस्तो ग्याँ ग्याँ निन्द्रा लाग्यो यहाँनिर।
राति 2 बजे।
त्यो के गरे के त्यो? अहिले भर्खर मैले त्यहाँ मिलाएको थियो। हँ, के गरे?
के गरे? कस्तो के गरे?
त्यो मिलाउ त्यो। नाटकै गर्ने।
सब फालिदिने हो।
फालिदिने केमा सुत्छौ र छौ? भुइँमा त सुत्ने होला फालेपछि त। आबी।
हेर यहाँ।
के हेर क्या, के हेर?
कति नयाँ छ यहाँ।
नयाँ छ, नयाँ भएर हुन्छ।
गाइज, यहाँ नयाँ, यति नयाँ छ होइन, फाल्ने हो अब। गाइज, यो अब खोलामा जान्छ, खोलामा कि खोलामा जान्छ कि आगो बालिन्छ यसलाई। अब कि यो के गर्ने, माथि लगेर यसको राम राम सत्य गरिन्छ गाइज आज। अब यो काम छैन यो।
राम राम सत्य भएर।
गाइज, अब यो किन फाल्न लाग्यो भन्ने कुरा चाहिँ तपाईँलाई देखाउँछु, हेर्दै राख्नु होला है त।
जाउ क्या पहिला सही। तिमीलाई टोक्दैन उरुसले?
गएछु।
कस्तो ग्याँ ग्याँ निन्द्रा लाग्यो यहाँनिर।
राति 2 बजे उरुस टिप्दैछ।
ल आज भने के भिडियो बनायो क्या? आफूलाई त टोकेर यहाँ सुते छैन।
यस्तो
के होला कि? छि छि, हेर त्यहाँ कति धेरै।
यति छ यो।
होइन, कोठी हो। छ्या, फाल्दै है यो भोलि यो खाटसाट लगेर सबै बाहिर। बरु भुइँमा सुत्ने हो बरु। कहाँबाट आएको क्या यो मासला सुत्ने? हेर यत्रो सानै। हेर नि यहाँ।
यहाँ तल तल ऊ दौडेछ।
दौडेछ। त्यो छैन, छिटो छ्या, माऱ्यो भने उस्तो बनाउँछ क्या, मार्नु हुन्न। छ्या, यो उसलाई के गर्ने होला यार? तिमीलाई त टोक्दै टोक्दैन नि, मलाई मात्रै टोक्छ। कहाँबाट आएको क्या? छि। यो भित्तामा हेर न। लास्टै बेइज्जतै भयो यार। खातेहरू बस्ने घरमा नि हुन्न होला उरुसहरू। यहाँ हेर त। ए, छि, कहाँबाट आएर मरेको क्या मासु।
गाह्रो छ, गाह्रो छ, गाह्रो।
तिमीलाई टोक्दैन त केही हुँदैन, कि म कराउँछु त्यहाँ क्या। जिन्दगीमा के भन्नु।
गाइज, अब यसको राम राम सत्य हुँदैछ गाइज होइन। अब यसलाई कहाँ लगेर फालिन्छ भन्ने कुरा चाहिँ मलाई थाहा छैन गाइज। यहाँ यस्तो उरुसो छ, कहाँबाट आयो थाहा छैन गाइज। अब यो यसलाई चाहिँ कहाँ पुर्याउने भन्ने कुरा चाहिँ अब एकछिनमा थाहा हुन्छ। अब पुग्छ गाइज। अब खोल खाल पारेर कहाँ फालिदिउँ भन्ने कुरा चाहिँ अब कहाँ फाल्नु?
कहाँ फालिदिउँ? रोडमा फालिदेऊ।
कहाँ फालिदिउँ?
रोडमा फालिदेऊ, ड्याङ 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 ड्याङ। कहाँबाट आएको यार? छ्या, जिन्दगीमा उरुस भने हाम्रो गाउँघरतिर पनि पर्थेन यार, थाहा थिएन क्या।
नफाल नफाल भन्छौ त यार।
के अनि राति टोकेर देखेर त तिमीलाई त टोक्दैन, मलाई त टोक्छ नि अनि।
मलाई कहाँ टोक्छ त? मेरो त अनि छाला त हात्तीको हो अनि। हात्तीको छाला हो भने कहाँबाट टोक्छ त अनि?
मलाई फेरि एउटा दुइटा त देखेपछि निन्द्रै लाग्दैन रातभरि क्या। सिउ चिल्लाएर सक्सकाएर कि दरातिर त छैन नि।
फालिदिउँ त यो?
फालिदेऊ।
फालिदिउँ साँच्चीकै?
साँच्ची हो, रिस उठेको मलाई। कहाँबाट आएको होला यार? यहाँ यो घरमा उरुस चाहिँ छ भने यो कोठामा चाहिँ थाहा थिएन क्या उरुस हामी बसिकन होइन। अहिले त राति 4-5 दिन भयो चिरी चिरी टोकेको छ, यसो हेऱ्यो आमै के हो, छिछि, तपाईँहरूलाई त्यस्तो परेको छैन।
उपहार आयो होला, उपहार कहाँबाट?
कहाँबाट सरायो कि के हो यार?
ल गाइज, अब यसको व्यवस्था गर्छु म। यो गाह्रो छ, यो उरुसले टोकी टोकी बस्न अब सकिँदैन गाइज होइन।
बस्नु भन्दा त बरु भुइँमा सुत्ने हो।
भुइँमै सुत्ने गाइज होइन।
यो चाहिँदैन बरु।
साँच्चीकै फालिदिउँ?
साँच्चीकै फालिदेऊ हो, बरु भुइँमै सुत्नु मन्जुर छ। यो खाट चाहिएन, यो 16,000मा किनेको खाट चाहिएन। ल कोही कसैलाई फ्रीमा चाहिन्छ भने यहाँ भन्नु है, फ्रीमा दिन्छु मैले।
फेरि पनि यस्तो किन दिने क्या, उनीहरूलाई पनि टोक्दैन।
त्यहाँ दबाई सबाई हाल्यो भने त हुन्छ होला नि त, हाम्रो यहाँ दबाई सबाई हाल्नु मिल्दैन नि त, त्यही भएर हो।
ल फाल।
म त फाल्नु उचाल्नु सक्नु पर्दैन, आफू फाल्नु न। कुचोले बढाउनु पऱ्यो पहिला। ऱ्याकहरू निकाल्नु। बिस्तारै।
पुरै फालिदिने भने के को बिस्तारै? यहाँ
किचनमा गयो क्या? कस्तो छैन राख न एकछिन।
पनि छ।
के त त्यहाँ चाहिँ हुन सक्दैन, राति कहाँ निस्किन्छ, देख्दैन फेरि अहिले त्यो झोला हो तिम्रो।
गाइज मेरो झोला हो यो।
चाहिन्छ चाहिन्छ नदेखाउ यार, अहिले पछि छिटो छिटो बनाउनु भइहाल्यो नि, बिस्तारै गरेर अहिले। अहिले नि गरेको फेरि उसलाई दिने छैन त कालु। राम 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 के अरे बेड जति कारे रोडमा फालेर गाइज यहाँ ये पुरै आनन्द लागिरहेको छ क्या।
आनन्द गाइज। अब हामी भुइँको मान्छे भुइँमा सिधै खाटबाट भुइँमा आइयो गाइज होइन। ए फ्यान पनि चल्दैन त यार।
तिरमा लाउँ
कस्तो छ गाइज कमेन्ट गर्नु होला। हाम्रो यो नयाँ बेड नयाँ हो, नयाँ लाइक गर्नु होला, च्यानल सब्सक्राइब गर्नु भएको छैन सब्सक्राइब गर्नु होला। मेरो निर्णय कस्तो लाग्यो कमेन्ट गर्नु होला होइन। उरुसको घारीमा बस्नुभन्दा यस्तैमा सुत्नु बेस्ट छ। अब खाट ल्याउने फेरि
छैन।
छैन, त्यसैले गाइस हामी भुइँमै सुतिरहेको छौँ। अब नयाँ खाट नआउँदासम्म हामी भुइँमै सुत्छौँ गाइस है। अब त्यो फर्केर त्यो खाट आउनेवाला छैन गाइस।
हामी चाहिँ होइन त्यो उरुस परेर चाहिँ खाट हामीले फालिदिएको, साँच्ची नै फालिदियौँ। अब भुइँमै सुताइ भइरहेछ। अब कहिले आउने हो नयाँ खाट, पैसो छैन। त्यो राति उरुसले यता यता टोक्नुभन्दा त बरु भुइँमै आनन्द भनेर हामीले दुई तिनजनाले सल्लाह गरेर अनिखेर फालिदिएर पङ्खा सरर चलाउने, भुइँमा डङडङ्ग सुत्ने होइन। ऊ फेरि निदाइसकेछ। कति छिटो निदाउँछ फेरि। आनन्द भएको छ। 16,000को बेड फालेर आनन्द भएको छ। अब त्यही बेडलाई किन्नु पऱ्यो भने त अहिले त 18,000 20,000 पर्छ भाइ। अब किने पनि त्यस्तो चाहिँ किनिँदैन होला। अब त्यही पनि पैसा चाहियो, कहिले किनिन्छ थाहा छैन होइन। गाई बेड चाहिँ हामीले होइन कति 16,000मा किने नि, यहाँ दुई काठमाडौँ बस्नु आउँदाखेरि किनेको बेड हो। 2-3 वर्षसम्म उरुस परेन होइन। अहिले सालदेखि उरुस परे एक हप्ता जति भयो होला क्या उरुस निक्लेको क्या राति राति।
अनि हामीले त रिसले दुईजनाले बरु भुइँमै सुतौँला, यो उरुस भारमा नसुतौँ भनेर चाहिँ हामीले त्यो बेड चाहिँ फालिदियौँ। त्यही भएर अहिले चाहिँ मजाले भुइँमा सुतिरहनु भएको उहाँ चाहिँ। बेड चाहिँ राम्रै थियो कि, राम्रै थियो। अब त्यही बेडलाई किन्नु पऱ्यो भने अब 25,000 20,000 पर्छ, के गर्नु, होस् बरु भनेर भुइँमै सुतिदिएको हामी चाहिँ। हामी चाहिँ यस्ता पाराका छौँ नि। हाम्रा पारा कस्तो हो हँ? खोइ निदाइसक्यो मान्छे त आनन्द भएर हो।
गाइज अब बेड अब कहिले आउँछ थाहा छैन, त्यति बेलासम्मका लागि अब भुइँमा आनन्द गरिरहेको छौँ। लाइक गरिदिनुहोस्, च्यानल सब्सक्राइब गर्नु सब्सक्राइब गरिदिनुहोस्। नेक्स्ट भ्लगमा भेटौँला। बाई बाई।
आजको चाहिँ यही सरसफाइ होइन, यही मात्रै भयो काम।
आज।